नमस्कार। ओके साथीहरू, आजको क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गरेँ। आजको क्लासमा हामीले चाहिँ नेपालमा खाद्य सुरक्षाको अवस्था कस्तो छ हैन, यो विषयमा चाहिँ हामीले चर्चा गर्नेछौँ। ओके, हामीले ध्यान दिएर यो विषयवस्तुलाई आज बुझ्नेछौँ। सुरु गर्छौँ, नेपालमा खाद्य सुरक्षाको अवस्था कस्तो छ। नेपालमा खाद्य सुरक्षाको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ ओपनिङ गर्नुपर्ने हुन्छ हामीले। त्यो अवस्थामा चाहिँ खाद्य सुरक्षा भनेको के हो भन्ने कुरालाई जान्न जरुरी हुन्छ हैन। यो विषयमा हामी चाहिँ अलिक के भन्छ निखरता ल्याउनु पर्ने अवस्था हुन्छ। खाद्य सुरक्षा भनेको के हो भने सर्वसाधारण जनता के हुनु पर्यो, सर्वसाधारण जनता, नागरिक, बासिन्दा त्यो राष्ट्रको होइन के त प्राप्त हुने जो खाद्य हुन्छ नि त्यो पोषणयुक्त, गुणस्तरीय, पहुँच हुने किसिमले चाहिँ खाद्यान्नमाथि के हुनु पर्यो, पहुँच हुनु पर्यो, पोषणयुक्त, गुणस्तरीय हैन खाद्यान्नको के हुनु पर्यो, पहुँच भएको अवस्था के हो, खाद्य सुरक्षा। ठिक छ। भनेको के हो भने कुनै पनि नागरिकलाई के हुनु पर्यो, गुणस्तरीय, पोषणयुक्त हैन, स्वच्छ खाद्यान्नमाथिको पहुँच, उपलब्धता, स्तर, स्थिरता हैन र एक्सेस भएको अवस्थालाई के भन्छ, खाद्य सुरक्षा भनेर हामीले बुझ्छौँ। भनेको के हो भने कुनै पनि नागरिक खाद्य पदार्थको जो चाहिँ एक्सेस छ त्योबाट वञ्चित हुनु पर्दैन, वञ्चित हुनु नपरोस् भन्ने सिद्धान्त भनेको के हो त, खाद्य सुरक्षाको यो सिद्धान्त हो। ठिक छ। खाद्य सुरक्षा प्रणाली वा खाद्य पदार्थको अभावमा वा कृषि पदार्थको अभावमा कृषिजन्य उपजको अभावमा कुनै पनि नागरिकले जीवन जोखिममा राख्नुपर्ने, मर्नुपर्ने अवस्था नरहेको जो त्यो एउटा अवस्था छ त्यसलाई के भन्छ, खाद्य सुरक्षा भनिन्छ। खाद्यबाट के हुनु पर्यो, सुरक्षित हुनु पर्यो, तनाव मुक्त हुनु पर्यो, चाहेको बेला खाद्य उपलब्ध हुनु पर्यो हैन। त्यो खाद्य प्राप्त गर्नका निम्ति के हुनुपर्छ, इकोनोमी, आर्थिक स्रोत साधन हुनु पर्यो, त्यो स्थिरता हुनु पर्यो। ठिक छ। हो, उपयोगको अवस्था सही भयो भने त्यो के हो, खाद्य सुरक्षा हो भनेर बुझ्नुपर्छ। यो खाद्य सुरक्षा सम्बन्धी व्यवस्था नेपालको वर्तमान संविधानको भाग 3 को धारा 36 मा व्यवस्था गरिएको छ। भाग 36 मा प्रत्येक नागरिकलाई खाद्य सुरक्षाको हक हुनेछ, खाद्य सम्प्रभुताको हक हुनेछ। कुनै पनि नागरिकलाई खाद्य पदार्थको अभावमा जीवन जोखिममा रहनुपर्ने अवस्थाबाट मुक्ति हुने हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। अहिले चालु 16औं आवधिक योजनाले पनि यो खाद्य सुरक्षाको अवस्थालाई चित्रण गरेको छ। कुनै पनि नागरिकले स्वच्छ, गुणस्तरीय, पोषणयुक्त खाद्यान्न माथि पहुँच हुनुपर्ने अवस्थालाई चाहिँ इङ्गित गरेको छ। खाद्य पदार्थको उत्पादन र उत्पादक तत्त्व अभिवृद्धि गर्न कृषिमा आधुनिकीकरण अनि यान्त्रिकीकरण, औद्योगिकरण हुन आवश्यक छ हैन। कृषि क्षेत्रमा प्रविधि, आधुनिक प्रविधिको प्रयोग गर्नुपर्ने भन्ने के त कन्सेप्ट चाहिँ विकास गरेको छ भनेर बुझ्नुपर्छ साथीहरू। मनी चाहिँ त्यो चालु आवधिक योजना वा चालु आर्थिक वर्ष 2083-84 को बजेटले पनि यस सम्बन्धी व्यवस्था गरेको छ। ठिक छ। अब हामी बुझ्छौँ खाद्य सुरक्षाको अवस्था के छ त। कमा हेरौँ, तथ्यगत अवस्थामा के छ त हेर्नु, तथ्यगत अवस्था भनेर बुझौँ। तथ्यगत अवस्था हेर्नु त, तथ्यगत अवस्था के छ, तथ्यगत अवस्था के छ भने हैन, विश्व हैन भोकमरी सूचाङ्क, विश्व भोकमरी सूचाङ्कमा 72औं स्थानमा, विश्व भोकमरी सूचाङ्कमा कति त 72औं स्थानमा। त्यसपछि कुल अर्थतन्त्रमा वा जिडिपीमा हैन, कुल अर्थतन्त्र वा जिडिपीमा हैन, कुल अर्थतन्त्र वा जिडिपीमा कसको त कृषि क्षेत्रको योगदान, कृषि क्षेत्रको योगदान, कृषि क्षेत्रको योगदान कति हो त 24.03% हो। ठिक छ। त्यसपछि राष्ट्रिय हैन खाद्य भण्डारमा, राष्ट्रिय खाद्य भण्डारमा 10,510 मेट्रिक टन खाद्य के छ त भण्डारण छ, खाद्य के छ सञ्चय छ वा भण्डारण छ भनेर बुझ्ने। र के त सार्क खाद्य भण्डारमा, सार्क खाद्य भण्डारमा 18,510 मेट्रिक टन के छ त? खाद्य सञ्चय छ। खाद्य के छ? सञ्चय छ। खाद्य सञ्चय छ भनेर बुझौँ। ठिक छ। त्यसपछिको अवस्थामा हैन के त विश्व खाद्य सूचाङ्कमा 72औं स्थानमा छ। कुल अर्थतन्त्रमा जिडिपीमा चाहिँ कृषि क्षेत्रको योगदान 24.03% छ। 10,510 चाहिँ खाद्य राष्ट्रिय खाद्य भण्डारमा सञ्चय छ र सार्क खाद्य भण्डारमा 18,510 छ भनेर हामीले यो तथ्याङ्कलाई हामीले यसरी बुझ्छौँ। अनि उच्च हैन खाद्य असुरक्षामा, उच्च खाद्य असुरक्षामा रहेको जनसङ्ख्या, उच्च खाद्य असुरक्षामा रहेको जनसङ्ख्या कति छ त? 1.3% रहेकोमा सोह्रौँ योजनाले हैन 1%मा झार्ने लक्ष्य लिएको भनेर बुझौँ। ठिक छ। उच्च खाद्य असुरक्षामा रहेको जनसङ्ख्या 1.3% रहेकोमा सोह्रौँ योजनाले चाहिँ 1%मा झार्ने लक्ष्य लिएको भन्यो। ठिक छ। अनि त्यसपछिको अवस्थामा त्यसपछि अनि चाहिँ पहिलो हैन खाद्यान्न बाली, पहिलो खाद्यान्न बाली यो भने धान, मकै, गहुँ, कोदो, जौ बालीहरूको उत्पादक तत्त्व 3.4 हैन मेट्रिक टन रहेकोमा 3.7 मेट्रिक टनमा पुर्याउने लक्ष्य लिएको। ठिक छ। यो कसले त? सोह्रौँ योजनाले। विश्वमा खाद्य भोकमरी सूचाङ्कमा 72औं स्थानमा रहेको हैन, कुल अर्थतन्त्रमा चाहिँ कृषि क्षेत्रको योगदान 24.03%, राष्ट्रिय खाद्यमा चाहिँ 10,510 र 18,510 सार्क खाद्य भण्डारमा छ। त्यसपछि उच्च खाद्य असुरक्षामा रहेको जनसङ्ख्या 1.3%, जसलाई सोह्रौँ योजनाले 1%मा पुर्याउने लक्ष्य राखेको। अनि त्यसपछि पहिलो जो खाद्यान्न बाली छन्, प्रथम स्तरको खाद्यान्न बाली हैन, नेपालको चाहिँ पहिलो स्तरको खाद्यान्न धान, मकै, गहुँ, कोदो, जौ, यो चाहिँ कति 3.4 मेट्रिक टन रहेकोमा उत्पादक तत्त्व 3.7मा पुर्याउने भनेर सोह्रौँ योजनाले लक्ष्य लिएको छ भनेर बुझौँ। ओके साथीहरू, त्यसपछिको अवस्थामा के छ त? 26 जिल्लामा हैन, 26 जिल्लामा के छ त? 26 हैन दुर्गम जिल्लामा खाद्यान्न के त ढुवानीको व्यवस्था रहेको, खाद्यान्न ढुवानीको व्यवस्था रहेको 26 जिल्लामा हैन। अनि 42 जिल्लामा एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालनमा रहेको। त्यसपछि हैन कृषि आधुनिकीकरण परियोजना अन्तर्गत, कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपरजन 21 वटा, जन 206 वटा, त्यसपछि ब्लक कति त 1698 99, पकेट कति त? पकेट 93 93, पकेट 93 93 सञ्चालनमा रहेका, सञ्चालनमा रहेका हैन, रहेका भनेर हामीले यसरी बुझ्छौँ। 26 जिल्लामा खाद्यान्न ढुवानीको कार्यक्रम छ हैन। 42 जिल्लामा एक गाउँ उत्पादन, एक गाउँ एक उत्पादन कार्यक्रम। त्यसपछि कृषि आधुनिकीकरण परियोजना सञ्चालन छ 2072-73बाट 10 वर्षका लागि हैन, जसमा चाहिँ 21 सुपर जोन अनि चाहिँ 206वटा जोन, 1649 ब्लक र 93 पकेटहरू चाहिँ सञ्चालनमा रहेका छन् भनेर हामीले यसरी बुझ्छौँ साथीहरू। त्यसपछि अरू हेर्नु त, त्यसपछि 10-10 वर्षमा के त कृषि गणना कार्यक्रम हुन्छ। अनि त्यसपछि प्रत्येक वर्ष असाढ 15 गते, असाढ 15 गते धान दिवस मनाउने कार्यक्रम हुन्छ, मनाउने कार्यक्रम, धान दिवस मनाउने कार्यक्रम हैन। प्रत्येक के त वर्ष चाहिँ असाढ 15 गते धान दिवस मनाउने। त्यसपछि हैन कृषि अनुदान अनि बिमामा के त प्रिमियम, बिमामा प्रिमियम अनुदान र सहुलियतपूर्ण कृषि ऋण, सहुलियतपूर्ण कृषि ऋण कार्यक्रम सञ्चालनमा कार्यक्रम, ठिक छ हो। यसरी चाहिँ यो कुरा बुझ्नु पर्यो। कृषिमा अनुदान छ हैन, विभिन्न प्रिमियम बिमामा प्रिमियम अनुदान, सहुलियतपूर्ण कृषि ऋण कार्यक्रमहरू छन्, सञ्चालनमा रहेका छन् भनेर यसरी हामीले बुझ्नुपर्छ। अब चाहिँ सर्वोत्कृष्ट हैन, उत्कृष्ट कृषक पुरस्कार वितरण, यो के हो त? राष्ट्रिय, प्रदेशगत रूपमा र स्थानीयगत रूपमा यो वितरण गरिन्छ क्या साथीहरू। सर्वोत्कृष्ट कृषक पुरस्कार, समान पुरस्कार हैन, उत्कृष्ट कृषक समान पुरस्कार भनेर राष्ट्रिय, प्रदेशको र स्थानीय रूपमा चाहिँ यो के गरिन्छ त? वितरण गरिन्छ भनेको, ठिक छ। अर्को चाहिँ कृषक पहिचान परिचय पत्र वितरण पनि गरिन्छ। कृषक पहिचान परिचय पत्र वितरण गरिन्छ। यो चाहिँ के हो त? सकारात्मक र तथ्यगत विवरणहरू हो भनेर हामीले बुझ्नुपर्छ। 10-10 वर्षमा कृषि गणना, प्रत्येक वर्ष असाढ 15 गते चाहिँ धान दिवस, कृषि अनुदान, बिमामा चाहिँ प्रिमियम अनुदान हैन, सहुलियतपूर्ण कृषि ऋण, सर्वोत्कृष्ट कृषि, उत्कृष्ट कृषक समान पुरस्कार हैन, कृषक पहिचान परिचय पत्र वितरणका कार्यक्रमहरू यसरी कृषि क्षेत्रमा यो भएको छ साथीहरू। अब हामी नकारात्मक कुराहरूलाई बुझौँ हैन। अब हामी के बुझौँ त? खमा नकारात्मक अवस्था के छ त? नकारात्मक अवस्था के छ? नकारात्मक अवस्था के छ? बढ्दो के त? कुपोषण, बढ्दो कुपोषण हैन, बढ्दो कुपोषण, बढ्दो के त? रक्त अल्पता, रक्त अल्पता, मानसिक हैन, त्यसपछि बढ्दो अल्पता र पुड्कोपन, पुड्कोपन। त्यसपछि चाहिँ कार्यक्रमहरू के त? उपभोगमुखी भएका, उपभोगमुखी भएका। अनि चाहिँ वास्तविक कृषकको हैन पहिचान हुन नसकेको हैन, वास्तविक कृषकको चाहिँ के त पहिचान हुन नसकेको।
कार्यक्रममा के त इलाइट क्याप्चर हुने गरेको। त्यसपछि कार्यक्रमहरू उत्पादन मुखी नभएर के छन् त उपभोगमुखी छन्, उपभोगमुखी रहेको। यो सबै के हो त? यो कृषि क्षेत्रको नकारात्मक अवस्था हो, हैन? अवस्था भन्दाखेरि तथ्यको सकारात्मक नकारात्मक कुराहरूलाई हामीले खेलाउनु पर्दछ। र यो नकारात्मक अवस्था के त बढ्दो कुपोषण छ, पुड्कोपन छ, रक्त अल्पताका समस्याहरू चाहिँ देखा परेका छन्। त्यसपछि चाहिँ कार्यक्रमहरू के छन् उत्पादनमुखी भन्दा पनि उपभोगमुखी रहेका छन् र वास्तविक किसानले को पहिचान हुन नसकेर चाहिँ किसानको अति कार्यक्रम अति लाभ वितरण नभएर अन्य क्षेत्रमा चाहिँ त्यो गएको छ। यसमा इलाइट क्याप्चर भएको अवस्था छ, हैन? अनि वास्तविक कृषकको पहिचान, किसानको पहिचान हुन नसकेर त्यो समस्या चाहिँ सिर्जना भएको छ भन्ने किसिमको यो चाहिँ के हो त नेपालको कृषि यो कृषिको अवस्था वा खाद्य प्रणालीको वा खाद्य सुरक्षाको अवस्था हो भनेर यसरी हामीले बुझ्नुपर्दछ साथीहरू। यो भनेको अहिले हामीले खाद्य सुरक्षाको अवस्थाको बारेमा अध्ययन गऱ्यौँ। ओके साथीहरू, आजको लागि यति नै पढ्छौँ हामीले। कुनै राय प्रतिक्रिया सुझाव सल्लाह भए राख्नुहोला। हस्, धन्यवाद।